म त कृष्णप्रसाद भट्टराईलाई मन पराउने मान्छे। उहाँले चाहिँ युवालाई अगाडि देख्नुभयो भने चाहिँ हामी त्यो बेलामा म पढ्दाखेरिको कुरा अब तपाईँलाई मैले भनिसकेँ होइन, म नेविसङ्घमा आबद्ध थिएँ। अब त्यो मेरो सार्वजनिक जीवन कुनै लुकाएर लुक्ने कुरा होइन। अनि कृष्णजीसँग बराबर भेट हुन्थ्यो। उहाँले चाहिँ युवालाई देखेपछि, हामीलाई देखेपछि Nepal has a brighter future भनेर भन्नुहुन्थ्यो कि। मेरो पनि अहिले त्यही मानसिकता छ। युवाहरू देखेको छु, फेरि कस्तो युवा देखेको छु भने सुशिक्षित। मिनिस्टरको हेर्नुहोस् त प्रोफाइल है, अचम्म लाग्दो छैन? 101। हामी त त्यो म आफै चाहिँ यति जान चाहेको तर जान नपाएको ठाउँ थियो कि दुई चारवटा, अब त्यहाँ पढेर आउनु भएको छ होइन। त्यस हुनाले एउटै कुरा चाहिँ म के भने लोभ चाहिँ नगरिदिनु होला है। सात्विक लोभ त ठिक छ, गीतामा भगवान्ले भन्नुभएको छ, जस्तो अब मुक्तिको लोभ, अब मैले आध्यात्मिक अलिक कुरा गरेँ जस्तो भयो, यो सांसारिक बन्धनबाट मुक्तिको त्यो पनि इच्छा पनि लोभै त हो नि। अथवा म परोपकार गर्छु, समाजसेवा गर्छु, कल्याण गर्छु, विश्व कल्याण, त्यो लोभ त सात्विक लोभ हो। रजनीशले त्यसलाई, ओशोले चाहिँ उत्कृष्ट स्वार्थ भन्नुभएको छ। मैले चाहिँ निकृष्ट स्वार्थको कुरा गरेको, खास गरी यो तपाईँको आर्जनको, सम्पत्ति आर्जनको, अनि त्यसको चाहिँ माध्यम सत्तालाई बनाउने, अनि सत्ताबाट फेरि शक्ति आर्जन गर्ने त्यो महत्त्वाकांक्षा। कृपया मेरो विनम्र अनुरोध के छ भने अहिलेको सरकारमा बसेका युवा नेताहरूलाई र बाहिरकालाई पनि तपाईँहरू चाहिँ लोभबाट बच्नुहोला। लोभ पापस्य कारण भनेको छ गीतामा चाहिँ। नरकको ढोकामा तिनवटा भन्नुभयो, त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मना। आफ्नो नाश पनि यसले गर्छ, आफ्नो भनेपछि सबैको नाश गर्छ। त्यो चाहिँ लोभ, उहाँले चाहिँ लोभ, क्रोध र मोह भन्नुभएको छ। सुरुमा लोभ राख्नु भएको छ। त्यो लोभ भनेको चाहिँ अनुचित र तपाईँको चाहिँ के भन्दाखेरि अवाञ्छित आकाङ्क्षा, के को लागि? सत्ता, शक्ति, सम्पत्ति र त्यसैसँग जोडिएको पद। त्यति मात्रै तपाईँहरूले त्यो लोभ राख्नु भएन। स्वाभाविक आकाङ्क्षा राख्नुहोस्, मैले पनि राखेको हुन सक्छु, तर त्यो डिमार्केसन त चाहियो नि त, छुट्याउनु पऱ्यो नि। त्यो आफैले छुट्याउन सकिन्छ फेरि, कुन चाहिँ लोभ हो, कुन चाहिँ स्वाभाविक आकाङ्क्षा हो भनेर। त्यति गरिदिनु भयो भने त तपाईँहरूसँग अरू सबै थोक छ, यत्रो विश्वास पाउनु भएको छ।